ओस्मो DJI Osmo 7P को हो। यो चाहिँ धेरै नै फिचर छ यसमा, अटोमेटिक ट्र्याकिङदेखि लिएर होइन, 360 सबै हान्छ यसले। ओपन गरौँ है त, ट्याक्क लगाएर चाहिँ अनबक्सिङ स्वाट ल कस्तो हो त यो होइन।
अनबक्सिङ गर्ने।
अनबक्सिङ त गर्यो, तर के के दिन्छ हो, थाङ्नाहरू पनि छ त। ल है गाइज, यो चाहिँ यो के हो? यो चाहिँ पक्कै गिम्बलको डन्डी हुनुपर्छ। यो DJI स्टोरको QR code and then अझ के छ, यो के को पाउच हो यो। ल भाइले भिडियो देखाइदिनु पऱ्यो यस्तो गरेर। हेर त्यतिमा है भएन, अहिलेकैमा
ल म देखाइदिइहाल्छु नि, ल पर्खनु नि।
देखिरहेछ। त्यसपछि यो भनेको के रहेछ, एक्सेसरीहरू यहाँ होइन। ल ल्याउनु पर्दैन नजिक, माथि खै माथि लैजाउँ, ल माथि लैजाउँ
कुन देखिन्छ तपाईँले जे जे भन्नुहुन्छ त्यहाँ चाहिँ ठोसेको देखिन्छ।
है।
ल भन्नु, सुरु स्टार्ट गर्नु।
ए ल यति भनेको यो भनेको चाहिँ उसमा हो, टाइप सी चार्ज गर्ने होइन। त्यसपछि त्यसो भए यसरी देखाइदिनु पऱ्यो, नदेखाउने नदेखाउने यतिमा त्यति।
फेस पनि देखाउने? हँ?
अनि त्यसपछि यो चाहिँ टाइप सी टु टाइप C हो होइन, type C to type C charge गर्ने। अनि त्यसपछि यो चाहिँ त्यसलाई मोबाइल राख्ने ट्याक्कसँगले। अनि यो चाहिँ क्यामेरा है। अब यहाँ चाहिँ के छ भन्दाखेरि त्यही होला। ओहो त बाजे बोजूको थैली जस्तो छ है। ल केही छैन है, अब यही हो। ल गाइस, डन्डी चाहिँ होइन, अब यसलाई अन गर्ने तरिका यो हो। ल आफै अन भयो है। त्यसपछि यसलाई फिटिङ गर्ने यहाँ पनि छ होइन, यस्तो तरिकाले राख्नु मिल्छ। यो मैले पहिले नै हेरिसकेको हो भने चाहिँ त्यही पनि। अनि त्यही पनि यसलाई चाहिँ यो माउन्ट पिन है, यो चाहिँ ठक्कसँगले यो यहाँको यहीँ अडाउनु पर्यो। ओइ खतरा दर जाँदो रहेछ त हौ। त्यसरी। अनि त्यसपछि आफै घुम्दो रहेछ है। यो क्यामेरा चाहिँ यस्तो तरिकाबाट यसको ठ्याक्क छ, यहाँ पनि यसको ठ्याक्क पिन छ क्या। ओइ अनि स्वाइ स्वाइ घुम्छ यसको रोड ऊ मिलेन भनेर क्या। ल ठक्कसँगले यसरी गर्ने। त्यसपछि यसलाई चार्ज गर्नु पऱ्यो भने type C to type C यहाँ गर्ने, यो ऊ त मोबाइलमा हाल, ए चार्जरमा हाल्ने होइन। अनि यो चाहिँ यदि मोबाइलमा चार्ज सक्यो भने चाहिँ योबाट पनि मोबाइल चार्ज गर्नु मिल्छ अरे क्या, यसबाटै ठ्याक्क राखेर होइन। अनि त्यो पनि चार्ज गर्नु मिल्यो। प्लस यो क्यामेरा पनि चार्ज गर्नु पऱ्यो क्या, यो क्यामेरा पनि चार्ज गर्नु पर्छ नि त। अनि त्यहाँबाट यहीँबाट यो क्यामेरा चाहिँ यसरी चार्ज गर्नु पनि मिल्यो है। यसरी यो कुराकानी चाहिँ तर निकै खतरा छ क्या यो। अब यसलाई ब्लुटुथ कनेक्सन पनि हुन्छ यहाँ है। अनि यो ब्लुटुथ कनेक्सनदेखि लिएर यो अब मोडहरू थुप्रो छ। अहिले ब्याट्री अलिक छैन रहेछ, यहाँ चार्ज गर्नुपर्ने रहेछ। अनि यो जोयस्टिक पनि छ, यो कता क्यामेरा के गर्ने भन्ने कुरो होइन। अब यो मैले क्यामेरा फिट गरेको छुइनँ अहिले यो मोबाइल, त्यही भएर अहिले यो भन्नु मिल्दैन। अनि यो रोटेट गर्ने हो होइन, यो रोटेट गर्ने अनि यसले मिलाउने हो लाइटको। यो मोबाइल फिट भएपछि मात्रै यो सबै कुरा हुन्छ कि अरू त हुँदैन है। त्यही हो गाइज, धन्यवाद। त्यसको अनबक्सिङ आज यही हो। टक्कसँगले अब यसलाई चाहिँ फेरि खोलेर राख्नु पऱ्यो कि चार्ज गर्नु पऱ्यो नि त सबै सामानहरू। ओहो, यो अलिक कस्तो डह्रो समाउँदो रहेछ है चुम्बकले पनि। पहिले यो यसलाई चाहिँ यस्तो डह्रो क्या, यो सबै उनी सिस्टम हो हुन त, तर लास्ट डह्रो टालिँदो रहेछ क्या। यस अहिले यस्तो गरेर फोल्ड गरेर सट्ट घुसाउने फेरि। र यहाँ डन्डी पनि आउँछ फेरि, यो खालको पनि छ, सुविधा छ है, त्यो पनि हो। र यसको दाम भनौँ कि नभनौँ भाइ?
भन्दा हुन्छ।
नेपाली दाम कति, 22-23 हजार जति पऱ्यो।
त्यसो बरु।
अँ, 22,800 जति है। यो अलिक लेटेस्ट हो नि त, यो भर्खर आएको कति 7 दिन मात्र हुन्छ, एक हप्ता लगभग 10 दिन हुँदैछ यो आएको। लेटेस्ट हो है गाइस। Thank you सबैलाई, यही थियो। तपाईँहरू पनि DJI को किन्नु होला, अलिक राम्रै। 10 घन्टा ब्याट्री टिक्छ यसको चाहिँ, अटो फोकस हुन्छ है। धन्यवाद गाइस, धन्यवाद। ल।